जेनजीले दिए राष्ट्रपतिलाई कडा अल्टिमेटम। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष जेनजी 23 एलायन्सले ज्ञापन पत्र बुझाएको छ। एलायन्सका प्रतिनिधिहरूले आफ्ना माग र लक्ष्य सरकारले व्यवस्था गरे निरन्तर दबाव कार्यक्रम र शान्तिपूर्ण आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। उनीहरूले भने, 2082मा चुनाव गराउनु हाम्रो प्राथमिक माग होइन। दोषी र अपराधीहरूलाई कारबाही, सुशासन सुनिश्चितता र विद्रोही पक्षका न्यूनतम अपेक्षा पूरा गर्नु नै हाम्रो मुख्य माग हो। ज्ञापन पत्रमा अझै भनिएको छ, विद्रोहको जगमा बनेको सरकारले जनआकांक्षा पूरा गर्नको सट्टा केवल एक थान चुनावतर्फ मात्र केन्द्रित भएर दिशाविहीन बन्न पुगेको छ। यो विद्रोह र शहादत अर्ली इलेक्सनका लागि मात्र होइन। त्यसैले जेनजी 23 एलायन्स घाइते तथा शहीद परिवारहरू सरकारसँग आफ्ना माग तुरन्त सम्बोधन गर्न आग्रह गर्छौँ। यदि सरकारले जेनजी पक्षका माग पूरा गर्न नसक्ने अवस्था बन्यो भने वर्तमान सरकार फिर्ता हुनुपर्ने र हाम्रो नेतृत्वमा नयाँ सरकार गठनको मध्यस्थता गर्न राष्ट्रपतिज्यूले पहल गरिदिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। एलायन्सले अन्त्यमा चेतावनी दिँदै उल्लेख गरेको छ, माग अनुसार कदम नचलाए आगामी दिनमा सरकारले थप शान्तिपूर्ण आन्दोलन तथा दबाव कार्यक्रमको सामना गर्नुपर्नेछ।